हेलो गाइस, आज चाहिँ हाम्रो यहाँ सिक्किम निवासीहरू आउनुभएको छ।
दाइमा छ तिम्रो दाजु।
सिक्किम निवासी आसेङ, आज कस्तो लाग्यो त तपाईँलाई?
हजुर,
ए, आज कस्तो लाग्यो त?
बहुत खुसी लाग्यो मेरो फ्यामिली भेटेर।
यहाँ हेर्नु न, यहाँ क्यामेरामा।
खुसी लाग्यो हो, बेस्ट।
के खानुभएको तपाईँले?
यो चाहिँ भने नि ढेँडो, यो हाम्रो नेपालीको फेभरेट ढेँडो, पुर्खौली ढेँडो हो।
एउटा एक खुवाएर खाएर हेराउनु त, खाएर।
अनि के अरे अब पहिला त के अरे कोदोको पाउँथ्यो कि अहिले त आँटाकै खाइदिएको। अनि टिमुरको अचार र चाइनामा दामी छ। अनि यो लोकल कुखुराको झोल खाएको हुन त म खै खानु त खान्थिनँ, भर्खर सिकेको मैले।
हिजो हिजो आउँछ नि त।
ल ल ल, तपाईँले सबैको भाग खोज्नुभयो, अब तपाईँ एकछिन चुप बस्नु। ल माम, तपाईँ भन्नु कस्तो लाग्यो तपाईँलाई आज?
माम कस्तो लाग्यो?
सानो माम कस्तो लाग्यो? लु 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 लु
के गर्नु अब माम भइहाल्यो।
लु लु भन्नु त कस्तो लाग्यो तपाईँलाई आज?
के चाहिँ कस्तो लाग्यो ढेँडो कि?
आजको यो वातावरण
एकदम दामी।
दामी। अब हाम्रो अर्को मामला त भन्नु पर्दैन, देखेर चाल पाउँदैछ।
भोक लाग्यो।
नि हेर्दिनु त,
क्वेसन गर्नु नि, के भन्नु क्वेसन गर्नु?
क्वेसन गर्नु। आज यत्रो दिन बाद तपाईँलाई खाएर कस्तो भयो
भात खाएर भात त म सधैँ जिन्दगी आजमै छ कि, चाहे त्यो बियर खाऊ, रक्सी खाऊ, भात खाऊ, मासु खाऊ, जिन्दगी आजमा छ, हिजो र भोलिमा छैन।
तपाईँलाई? हजुर,
आज म यहाँ छु होइन, यही पल हाम्रो लागि रमाइलो। भोलि यहाँ हुन्छु हुँदिनँ, हामीमा को हुन्छ हुँदैन भोलि थाहा छ?
हुँदैन हुँदैन, पास्टको हेर्नु हुँदैन, प्रेजेन्टको हेर्नुपर्छ होइन।
त्यसै त
ल हाम्रो भन्नु त, मजा आयो तपाईँलाई यहाँ आएर?
एकदम मजा मजा।
सिलगढीमा मजा आयो? अब अर्को पालि आउनु ल फेरि।
आउनु नि हौ
अर्को पालि आउँदाखेरि चाहिँ 2 कार्टन बियर तपाईँको लागि ल। तपाईँ भनिदिनु न केही।
म त के भन्नु त,
च्याउन आएको भन्नु।
यो पहिला मकैको ढेँडो खाएको कि सानोमा, आज चाहिँ आँटा ढेँडो खाएँ कि।
ढेँडो खाँदैछु कि माम खाँदैछु च्याउन आएको। आँटाको ढेँडो खायो?
त्यस
कम्पेयर छैन, कम्पेयर छैन दुइटामा,
कम्पेयर छ नि। अब मकैको ढेँडो र आँटाको ढेँडोमा धेरै फरक छ।
बल मिल्दैन।
आँटामा अलिकति नरम छ, मकै अलिक खस्रो हुन्छ।
दुइटामा चाहिँ कुन टेस्टी?
आँटा टेस्टी हो, तर मकै पनि दामी हो। मकै आँटा हुन्छ, मकै दामी हो।
अनि आज खाना कस्तो लाग्यो सबैलाई?
एकदम दामी।
ल हाम्रो आङ्गी कुक न्यानो आङ्गी, तपाईँ कुक हो?
बेस्ट, भेरी फाइन।
आगीको हात चाहिँ नि खाना पकाउने जो छ नि बुहारी भन्दाखेरि होइन, हात चाहिँ गर्नुको लागि
कुक। लु ल, हाम्रो यहाँनिर हाम्रो आङ्गी
हात लुकाउँछु म।
म कराइनै चुम्दिन्छु नि त।
Main cook. लु लु
एकदम आज मलाई खुसी नाति नाति
फेरि नाच्ने होइन अहिले खाएर?
नाच्नुपर्छ।
हाम्रो मेन कुक हाम्रो घरको। लु आङ्गी केही भनिदिनु त।
मैले चाहिँ आँटाको ढेँडो बनाएँ, भात पकाएँ।
आँटाको ढेँडो त तपाईँले बनाएको जस्तो लागेन त।
हेर्नु न, आशैले बनाएको।
ए आसिङले बनाएको।
त्यसमा मेरो पनि त सपोर्ट छ।
सपोर्ट छ।
त्यहाँबाट भात बनाएँ, लोकल कुखुराको मासु बनाएँ,
ला
त्यहाँबाट टिमुर र टमाटरको अचार बनाएँ होइन। सबैलाई दिएँ, पाहुनाहरूलाई। पाहुना भन्दा पनि हाम्रो घरकै फ्यामिली हो, फ्यामिली हो, सबैजना एकै छ।
फ्यामिली
त्यहाँबाट म चाहिँ खाएको छुइनँ।
अब भोलि चाहिँ आइको बिहानको ड्युटी। भ्लग भनेको सबै देखाउनुपर्छ। ल अब हाम्रो आखिरी के भनिदिनुहोस्।
के भन्नुपर्ने?
जे पनि अब तपाईँको आज एक्सपिरियन्स कस्तो भयो?
आजको दिन चाहिँ साह्रै मिठो भयो, दामी भयो। बिहान खायो, नाच्ने नाच्यो मजाले हो।
तर तपाईँ नाच्नु भएन।
होइन, म त नाच्नु पाउन, मेरो माम, मेरो काकीहरू नाच्यो है, मामहरू सबै नाच्यो, काकाहरू सबै नाच्यो, दामी भयो आज चाहिँ।
दामी भयो।
जेसुकै यस्तो चाहिँ आज लाइफमा चाहिँ दुईवटा मात्रै, आज र एक त पहिला टुमा भएको थियो, त्यति नै हो।
तर आज हामी चाहिँ यस्तो भयो कि बियर नपाएर खोजी खोजी खायौँ,
त्यो त हामीले 10 जग्गा घुम्दाखेरि लास्ट एक जग्गा मात्रै पाएँ। 10मा चाहिँ 9 चाहिँ फेल, एक जग्गा पास। त्यो पनि कति भन्दा 300 बतामा तिनवटा ल्याएर 900 रुपियाँ छुट्टी।
ल्याम्मै गयो।
डेजीको बच्चा चाहिँ हाम्रो आँखाले कहाँ लुकाएको छ त्यो चाहिँ अब थाहा भएन। हाम्रो पुन्टुलो, ओ पुन्टुलो, यो चाहिँ हाम्रो पुन्टुलो है, भर्खर सुतेर उठेको। यहाँ चाहिँ क्यामेरा। ल अब यति नै हो। अब एकछिनमा अब नपाईको अर्को उयो एपिसोड आउँदैछ।